नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका लागि भएको मतदान सम्पन्न। 57% मतदान, आजै रातिदेखि मतगणना गर्ने तयारी। बझाङ प्रदेश सभा निर्वाचन 1 मा भएको उपनिर्वाचन अन्तर्गत मतदान सम्पन्न। 51% मतदान, भोलिदेखि मात्र मतगणना गर्ने जानकारी। तराईका जिल्लामा वैशाखमै उखर माउलो गर्मी, जनजीवन प्रभावित, दैनिक कामकाजमा समेत प्रभाव, अस्पतालमा बिरामीको चापाचाप। र एसियन ट्रायथलन च्याम्पियनसिपको पुरुषतर्फ इस्मेल र महिलातर्फ जाने सरोटिटरलाई उपाधि। दक्षिण एसियातर्फ भारतको बस्तरसो। राष्ट्रिय च्याम्पियनसिपमा विपिन खतकटवाल विजयी। आजको प्रदेश समाचार सुरु गरौं इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका लागि भएको मतदान सम्पन्न भएको सम्बन्धी समाचारबाट। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका लागि भएको मतदान सम्पन्न भएको छ। उपनिर्वाचनमा 55% मत खसेको छ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले 4:30 बजेसम्मको तथ्याङ्क हेर्दा 57% मतदान भएको बताए। इलामको 6वटा पालिकाको 42वटा वडामा 149 मतदान केन्द्र रहेका छन्। इलाम 2 मा 1,15,889 मतदाता छन्। बिहान 7 बजेदेखि 79 मतदान स्थलका 149 मतदान केन्द्रमा मतदान भएको हो। सबै केन्द्रमा शान्तिपूर्ण र उत्साहजनक रूपमा मतदान भएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। इलाम 2 मा 12 राजनीतिक दलका र 7 स्वतन्त्र गरी 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। सो क्षेत्रमा एमालेका सुहाङ नेमाङ, कंग्रेसका डम्बर खड्का, रासोपाका मिलन लिम्बू र पहिचानवादी साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमबीच मुख्य प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। निर्वाचन आयोगले इलाम क्षेत्र नम्बर 2 को मतगणना आजै राति सुरु हुने जनाएको छ। सबै मतदान केन्द्रबाट राति 10 बजेसम्ममा मतपेटिका सदरमुकाम आइसक्ने अनुमान गरिएको छ। इलामको मतदान सम्पन्न भएसँगै त्यहाँको पछिल्लो जानकारी गराउनको लागि यतिखेर संवाददाता नवीन ढकाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। नवीनजी, अहिले इलाममा मतदान सम्पन्न भइसकेको छ, कति प्रतिशत मत खस्यो र मतपेटिका के कसरी सङ्कलन हुँदैछ जानकारी गराइदिनुहोस् न।
हजुर संगीताजी, इलाममा अहिले एकिन कति मत खस्यो भन्ने नभए पनि 57% मत खसेको अनुमान गरिएको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले 57% मत करिब 66,000को हाराहारीमा मत खसेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। त्यसै गरी 79वटा मतदान स्थलको 149वटा मतदान केन्द्रमा अहिले शान्तिपूर्ण रूपमा मतदान भइसकेको छ र अहिले केही मतदान केन्द्रबाट चाहिँ विभिन्न सवारी साधनहरूको प्रयोग गरेर चाहिँ इलामतर्फ मतपेटिका ल्याउने कार्य पनि अघि बढिसकेको छ र हामीले जानकारी पाएसम्म अहिले मतदानको कार्य सम्पन्न भइसके पछाडि मतगणना स्थलमा पनि एकदम सुरक्षा व्यवस्था एकदमै टाइट बनाइएको छ र त्यहाँ तारजाली लगाएर मतगणना स्थलको निर्माणको काम पनि सम्पन्न भइसकेको छ र 10 बजेसम्ममा सम्भवतः सबै क्षेत्रबाट मतपेटिका सङ्कलन हुने इलाममा र सर्वदलीय बैठक बस्दा करिब 12 बजेबाट चाहिँ मतगणना सुरु हुन्छ कि भन्ने प्रकारको अनुमान गर्न सकिन्छ। हामीलाई त्यही जानकारी प्राप्त भएको छ अहिलेसम्म।
हजुर, अब 57% मात्रै मत खसेको छ, यसले चाहिँ के देखाउँछ भने खासै उत्साहजनक रूपमा मतदान भएन भन्ने सङ्केत गर्छ होइन त?
हजुर, अघिल्लो निर्वाचनलाई पनि हेर्ने हो भने पनि 57.44% मात्रै मत खसेको थियो इलाममा अघिल्लो निर्वाचनको अवस्था हेर्दा पनि र अघिल्लो र अहिलेको अवस्थामा लगभग उस्तै उस्तै नै देखिएको छ। उत्साह चाहिँ अघिल्लो वर्ष पनि मतदाताहरूको त्यही प्रतिशतको हिसाबमा खस्नु र अहिले पनि उस्तै खस्नुले उस्तै उस्तै अवस्था नै देखाएको हो। यद्यपि पनि मतदाता थपिएको अवस्थामा चाहिँ मत कम खस्नु त्यही उत्साह चाहिँ जस्तो देखिएको छैन।
हजुर, अब 10 बजेसम्ममा मतपेटिका सदरमुकाममा पुर्याइसक्ने भनेर यहाँले भन्नुभयो। सबै ठाउँबाट, सबै मतदान केन्द्रबाट चाहिँ इलाममा जुन मतपेटिका पुर्याउनको लागि चाहिँ सुरक्षा व्यवस्था के कसरी मिलाइएको छ?
सबै क्षेत्रमा पुर्याउनको लागि भने चाहिँ अहिले अब प्रहरी प्रशासनहरूलाई पनि एकदमै अलर्ट राखिएको छ र केही क्षेत्रबाट जस्तो चुलाचुली लगायतका क्षेत्रबाट चाहिँ मतपेटिका ल्याउनका लागि झापाको बाटो प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ। त्यसै गरी भौगोलिक विकटताको हिसाबले चाहिँ हेर्ने हो भने फाकफोक्थुम गाउँपालिकामा सबैभन्दा परको क्षेत्र देख्न सकिन्छ। त्यहाँ सदरमुकामसम्म ल्याउनको लागि चाहिँ निकै लामो समय लाग्ने गरेको देखिएको छ। त्यसै गरी माङसेबुङ गाउँपालिका क्षेत्रको मतपेटिका माई नगरपालिका हुँदै झापाको बाटो एउटा प्रयोग गर्न सकिने छ भने अर्को जङ्गलको बाटो भएको हिसाबले चाहिँ राजद्वालीको बाटो हुँदै ल्याउन सकिने दुईवटा बाटो रहेको छ माङसेबुङको। त्यसै गरी देउमाई नगरपालिका र इलाम नगरपालिकाको ल्याउन भने चाहिँ सहज छ, एकदमै पक्की बाटो भएको हिसाबले सबैभन्दा चाँडो इलाम नगरपालिका र त्यस पछाडि फाकपोक्थुमको सङ्कलन हुने देखिएको छ। र त्यस पछाडि अर्को देखिएको भनेको माई नगरपालिकाको 3वटा वडा 2 नम्बर क्षेत्रमा परेको छ र त्यो क्षेत्रबाट भने अलिक चाँडै सङ्कलन हुन्छ कि भन्ने एउटा अनुमान चाहिँ जिल्ला सुरक्षा समितिले र निर्वाचन कार्यालयले पनि गरेको छ।
यो मतगणना कार्य कहिलेबाट सुरु हुन्छ? सँगै यसको मत परिणाम चाहिँ कहिलेसम्म आइसक्ने सम्भावना देखिन्छ? आज 10 बजेसम्म मतपेटिकाहरू चाहिँ मतगणना गर्ने स्थलमा पुगिसके पछाडि यो नतिजा आउने सम्भावना कहिलेसम्म देखिन्छ?
अहिले हामीले जानकारी पाएसम्म चाहिँ यो सर्वदलीय बैठक सम्पन्न हुने बित्तिकैबाट मतगणना कार्य थालनी गर्ने भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। र यदि निर्धारित समयमा जुन तोकिएको समयभित्रमा चाहिँ मतगणनाको कार्य सुरु आजबाटै भयो भने चाहिँ करिब 2 दिनभित्रमा चाहिँ त्यसको नतिजा आउँछ भन्ने एउटा प्रारम्भिक अनुमान गर्न सकिन्छ। यो 66,000 करिबको हाराहारीमा यदि मत खसेको भन्ने हो भने 2 दिन पनि नलाग्न सक्छ त्यो मत परिणाम आउनको लागि चाहिँ।
हजुर, अब मतदान सम्पन्न हुँदै गर्दाखेरि मतपेटिकाहरू सङ्कलन भएर मतगणना स्थलमा पुग्दै गर्दाखेरि चाहिँ त्यहाँ रहेका उम्मेद्वारहरू कतिको उत्साहित देखिन्छन्? त्यहाँको माहौल हेर्दाखेरि यो उपनिर्वाचनको जुन नतिजा चाहिँ कसको पोल्टामा पर्ने सम्भावना देखिन्छ?
अहिलेको अवस्थालाई हेर्ने हो भने अब मुख्य प्रतिस्पर्धा चारवटा केही हो, एकजना स्वतन्त्र र 3जना राजनीतिक दलका र त्यसै गरी अन्य साना दलहरू र केही स्वतन्त्रहरू पनि चुनावी मैदानमा होमिएका छन् र अन्य स्वतन्त्रको त मत त्यति धेरै आउने सम्भावना देखिएको छैन। त्यति स्वतन्त्रको हिसाबमा चाहिँ मुढा चिन्ह लिएर मैदानमा उत्रिएका डकेन्द्र सिंह थेगिम, जसलाई चाहिँ किराँत धर्मगुरुको पनि समर्थन छ भनेर चर्चा गरिएको छ, त्यसले गर्दाखेरि चाहिँ उनको एउटा माहौल देखिनेछ, उनी पनि उत्साहितै देखिएका छन्। त्यसै गरी इलाम नगरपालिकै स्थायी घर भएका उम्मेदवारहरू जुन दुईजना उम्मेदवारहरू निकटतम प्रतिस्पर्धीको रूपमा हेरिएका डमर खड्का र सुवाङ नेम्बाङ छन्। त्यसै गरी माङसेबुङका छन् मिलन लिम्बू, रासपाबाट चुनाव लडिरहेका छन् र अहिले उम्मेदवारहरू पनि सदरमुकाम विभिन्न क्षेत्रबाट मतगणना मतदान स्थलबाट चाहिँ अहिले मतगणना स्थलतर्फ आउने क्रमहरू भइरहेको छ र केही साना दलका उम्मेदवारहरू त्यसै गरी स्वतन्त्र उम्मेदवारहरू पनि चाहिँ अहिले इलाम बजार आसपासकै क्षेत्रमा देख्न सकिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। फेरि पनि हामी यहाँसँग अपडेट लिने रहनेछौँ। हामीसँग हुनुहुन्थ्यो हाम्रा संवाददाता इलामबाट नवीन ढकाल। उहाँले यतिखेर इलाममा मतदान सम्पन्न भएसँगै त्यहाँको मतपेटिका के कसरी सङ्कलन भइरहेको छ र कहिलेबाट चाहिँ मतगणना सुरु हुन्छ र कहिलेसम्म चाहिँ यसको नतिजा आउन सक्छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो भने मतपेटिका सङ्कलन गरेर इलाम सदरमुकाम लाने कार्य सुरु भइसकेको छ। सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइएको छ। केही भौगोलिक कठिनताका कारणले गर्दाखेरि केही ढिला हुन सक्ने र सर्वदलीय बैठक आजै बसेर त्यहाँको जुन मतपेटिका मतगणना कार्य सुरु भयो भनेदेखि पर्सिसम्ममा यसको नतिजा आउन सक्ने सम्भावना रहेको छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बझाङ प्रदेश सभा 1 कमा भएको उपनिर्वाचनको मतदान सम्पन्न भएको समाचारतर्फ लागौं। बझाङ प्रदेश सभा निर्वाचन 1 मा भएको उपनिर्वाचन अन्तर्गत मतदान सम्पन्न भएको छ। उपनिर्वाचनमा मतदाताको उत्साहपूर्वक सहभागिता भएको छ। बझाङमा 51% मतदान भएको छ। मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेका अनुसार 74वटै मतदान स्थलमा शान्तिपूर्ण रूपमा मतदान भएको छ। चुनावलाई स्वच्छ र मर्यादित बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोली खटिएको थियो। बझाङमा 61,748 मतदाता रहेका छन्। मतदान सम्पन्न भएसँगै मतपेटिका सदरमुकाम पुर्याउने काम सुरु भएको छ। बझाङमा भोलिबाट मात्र मतगणना गर्ने तयारी भएको छ। यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रा संवाददाता बझाङबाट जोडिनु भएको छ प्रदीप मलासी। प्रदीपजी, त्यहाँ मतदान सम्पन्न भइसकेको छ र मतदान सम्पन्न भएसँगै मतपेटिकाहरूलाई के कसरी सङ्कलन गरिँदैछ हामीलाई जानकारी गराइदिनुहोस्।
सङ्गीताजी, यति बेला अब मतदानको प्रक्रिया समय सकिएर करिब करिब सदरमुकाम चैनपुर आसपासका मतदान केन्द्रमा रहेका मतपेटीहरू र केही गाडी र केही बोकेर भए पनि अहिले मतगणना स्थलसम्म ल्याउँदै गरेका छन्। र अब साइपाल गाउँपालिका जहाँ विकट भनेर मैले पटक पटक पनि भनिरहेको छु र त्यो गाउँपालिकाका लागि अहिले हेलिकप्टरको व्यवस्था भएको छ र केही समयमा हेलिकप्टर उडेर साइपाल गएर साइपालको मतपेटीहरू ल्याउने कुरा भएको छ र मतगणना सबै ठाउँको मतपेटीहरू पुगिसकेपछि मतगणना हुने भनेर त्यो खालको जानकारी गराउनु भएको छ।
तपाईँले जानकारी गराए अनुसार जुन विकट भनिएको जुन साइपल गाउँपालिकामा चाहिँ केही विकट भएको कारणले गर्दाखेरि त्यहाँ सेनाको हेलिकप्टर मार्फत चाहिँ मतपेटिका ल्याउने तयारी भइरहेको छ भनेर भन्नुभयो। त्यो हेलिकप्टर कतिखेर त्यहाँ पुग्दैछ र कति बजेसम्म चाहिँ मतपेटिका मतगणना स्थलमा पुग्न सक्ने सम्भावना देखिन्छ?
अब सम्भावना त लगभग लगभग हामी यहाँ पुग्ने भनेको लगभग 7 बजेसम्म चैनपुर पुग्छ साइपालको मतपेटिका, किनभने त्यहाँ सबै मतदान केन्द्रको पेटिका एक ठाउँमा केन्द्रित गरेर अनि मात्रै बल्ल हेलिकप्टर उडाउने भन्ने खालको योजना बनाएको छ निर्वाचन आयोगले। र भिन्न भिन्नै ठाउँको मतदान केन्द्रको एकै ठाउँमा ल्याउने र सबै ठाउँमा हेलिकप्टरलाई ल्यान्ड गर्नका लागि हेलिप्याडको व्यवस्था नभइसकेका कारणले गर्दा एकै ठाउँमा ल्याएर कम्तीमा पनि त्यो समय लाग्न सक्छ त्यसका लागि र त्यसपछि हेलिकप्टरबाट ढुवानी गर्ने भन्ने खालको कुरा भएको छ। र आज लगभग साँझ 7 बजेसम्म भए पनि चैनपुरमा साइपाल गाउँपालिकाको पनि लगभग मतपेटी आउने सम्भावना देखिएको छ।
हजुर, अब यो मतगणना कार्य चाहिँ कति बजे आजैबाट सुरु हुन सक्ने सम्भावना छ या भोलि पर्सि के छ?
होइन, मतगणना कार्य आजबाट सुरु हुन जहाँसम्म लाग्छ कि सम्भावना छैन भन्ने खालको मुख्य निर्वाचन अधिकृत ज्यूसँगको सम्पर्कमा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र आज सम्भवतः सबै ठाउँको मतपेटीहरूलाई सुरक्षित तरिकाले पुर्याउने र त्यसपछि सर्वदलीय मिटिङ साँझ कति बजेसम्म हुन्छ सर्वदलीय मिटिङ गरेर भोलि अर्थात् आज साँझ या भोलि बिहान सर्वदलीय मिटिङ गरेर त्यसपछि मात्रै मतगणना गर्ने भन्ने खालको जानकारी गराउनु भएको छ हामीलाई।
यो मतगणना स्थलमा मतपेटिका पुर्याउनको लागि चाहिँ सुरक्षा व्यवस्था के कसरी मिलाइएको छ, के कसरी तयारी पारिएको छ? अहिलेसम्म गइसकेका जति पनि मतपेटिकाहरू रहेका छन् तिनीहरूलाई के कसरी चाहिँ मतदान भनौँ मतगणना स्थलमा पुर्याउने तयारी गरिएको छ?
अब सुरक्षाको व्यवस्था भन्ने हो भने तीनवटा घेरामा सुरक्षाकर्मीहरू तैनात पारिएका छन् र पहिलोमा जनपद प्रहरी र त्यसमा सशस्त्र प्रहरी र नेपाली सेनाको पनि संलग्नता छ सुरक्षाका लागि र उहाँहरूकै सुरक्षा पूर्ण निगरानीमा मतपेटीहरू सुरक्षित साथ चैनपुर पुर्याउने अर्थात् सदरमुकाम चैनपुर पुर्याउने र मतगणना स्थल बनाइएको जुन जिल्ला अदालतको भवनभित्र जुन मतगणना स्थल बनाएको छ र त्यहाँ पुर्याउने कुरा एकदमै सुरक्षाका साथ पुर्याउने व्यवस्था मिलाएको छ। र अहिले सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने अन्य जिल्लाका पनि सुरक्षाकर्मीहरू थप गरेर पनि बझाङमा सुरक्षा प्रशस्त मात्रामा पुर्याइएको छ र यसमा सुरक्षाको दृष्टिकोणबाट कुनै खालको खतरा जस्तो देखिँदैन र आज दिनभर पनि शान्तिपूर्ण ढङ्गले कुनै पनि मतदान स्थलमा कुनै खालको हल्ला अर्थात् कुनै खालको त्यस्तो भिडभडाका नभइकन शान्तिपूर्ण ढङ्गले मतदान गर्न पाएका छन् मतदाताहरूले र यो सुरक्षाका दृष्टिकोणले त्यस्तो खतरा जस्तो देखिएको छैन अहिलेसम्म। सुरक्षाकर्मीहरू प्रशस्त भएका कारणले गर्दा सुरक्षा एकदमै राम्रो व्यवस्थापन गरेको छ निर्वाचनले यति बेला।
हजुर, अब बझाङमा 51% मत खसेको छ भनेर भनिएको छ जानकारी, प्राप्त जानकारी अनुसार, तपाईँले जानकारी गराए अनुसार। र यो मत यसरी 51% खस्दै गर्दाखेरि चाहिँ खासै मतदाताहरू उत्साहित नभएका हुन् कि जस्तो पनि देखिन्छ। र यो सँगसँगै यो 51% मतगणना गर्नको लागि यदि मतगणना सुरु भएदेखिबाट कहिलेसम्ममा चाहिँ यसको नतिजा आउने सम्भावना देखिन्छ?
यसको सम्भावना यदि भोलि ठिक समयमा बिहान अर्थात् 8 या 9 बजेदेखि मतगणना सुरु गरियो भने कम्तीमा पनि 17 गते बिहान अर्थात् राति चाहिँ 16 गतेको राति 10 बजेसम्म पनि अन्तिम नतिजा आउन सक्छ। किनभने मतगणना स्थलहरू भित्री 2-3 वटा स्थलहरू बनाउने र अनि अब सहमति, राजनीतिक दलको सहमति अनुसार वडा वाइज गर्ने भने अलिक समय लाग्न सक्ने र पालिका वाइज सबै एकै ठाउँमा राखेर गर्ने भए छिटो हुने जस्तो खालको एक किसिमको अब छलफलको वातावरण भइरहेको छ। र लगभग अबको मलाई लाग्छ कि यो मत परिणाम आउनका लागि कम्तीमा पनि अब एक दिनको समय अनिवार्य रूपमा देखिन्छ यहाँ लाग्छ। र कतिपय कुरा प्राविधिक कुरा पनि होलान् र अब कहिलेकाहीँ बत्तीको कुरा पनि, बिजुली बत्ती पनि अहिले मौसम परिवर्तनले गर्दा यहाँ लोड सेडिङ हुन सक्ने सम्भावना हुन्छ। यी यावत कुराहरूले गर्दा कुनै खालको बाधा नदेखायो भने छिटोभन्दा छिटो मतगणना पनि सम्पन्न हुने देखिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। फेरि पनि हामी यहाँसँग थप जानकारी लिनको लागि जोडिने नै छौँ। उहाँ हुनुहुन्थ्यो बझाङबाट हाम्रा संवाददाता प्रदीप मलासी र यतिखेर बझाङमा मतदान सम्पन्न भइसकेको छ र बझाङमा 51% मतदान भएको छ। मुख्य निर्वाचन अधिकृतका अनुसार 74वटै मतदान स्थलमा शान्तिपूर्ण रूपमा मतदान भएको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो बझाङबाट हाम्रा संवाददाता प्रदीप मलासीले। र यतिखेर मतपेटिकाहरू मतगणना स्थलमा पुर्याउने कार्य भइरहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले यहाँहरूलाई उपनिर्वाचन अन्तर्गतको इलाम र बझाङमा भएको उपनिर्वाचनको पछिल्लो अवस्था के कस्तो रहेको छ, मतदान सम्पन्न भएसँगै मतपेटिकालाई के कसरी मतगणना स्थलमा पुर्याइँदैछ भन्ने विषयमा केन्द्रित रहेर हाम्रा त्यहाँ रहेका संवाददाताहरूसँग कुराकानी गर्ने प्रयास गर्यौं। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब तराईका जिल्लामा पछिल्लो दुई साता अत्याधिक गर्मी बढेको समाचार। कोशी प्रदेशका तराईका जिल्लामा पछिल्लो दुई साता यता अत्याधिक गर्मीका कारण दिउँसोको समयमा घर बाहिर निस्कन कठिन भएको छ। वैशाख महिनामै उखर माउलो गर्मी बढेपछि त्यहाँको जनजीवन प्रभावित बनिरहेको छ भने अस्पतालमा बिरामीको चाप समेत बढेको छ।
कोशी प्रदेशको औसत तापक्रम 39-40 डिग्री सेल्सियसको हाराहारीमा पुग्दा सर्वसाधारणले सास्ती खेप्नु परिरहेको छ। चर्को गर्मी र तातो हावा लु चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी झनै कष्टकर बन्दै गएको छ। गर्मीकै कारण अस्पतालमा बिरामीको चाप पनि बढेको छ। अहिले तराईका जिल्लामा उखरमाउलो गर्मीको प्रभाव बालबालिकादेखि वृद्ध वृद्धसम्मलाई परेको छ। गर्मी बढ्दै गएपछि सहर बजारमा मानिसको चहल पहल समेत घट्न थालेको छ। वैशाखको पहिलो सातादेखि तापक्रम बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
हावा चल्दा पनि एकदम तातो तरिकाले बढिरहेको छ र अहिलेको सम्मको वैशाखको पहिलो हप्तादेखि टेम्परेचर एकदम वृद्धि भइरहेको छ र अहिलेसम्मको आउँदाखेरि हाम्रो चाहिँ वैशाख 11 गतेको टेम्परेचर हामीले मापन गर्ने अनुसार चाहिँ 39.3 डिग्री रहेको छ। हाइएस्ट टेम्परेचर चाहिँ 39.3 डिग्री रहेको छ। हाम्रो अहिलेसम्मको मापन गरे अनुसार चाहिँ 11 गतेको चाहिँ सबैभन्दा हाइएस्ट अहिलेसम्मको चाहिँ 39.3 डिग्री रहेको छ।
चैत वैशाख महिना भनेको वसन्त ऋतुको महिना हो। यो महिनालाई जाडो र गर्मीको सन्तुलन अर्थात् अनुकूल वातावरण भएको महिना बताइन्छ। तर जलवायु परिवर्तनका कारण उत्पन्न बेमौसमी गर्मीले जनजीवन प्रभावित तुल्याएको हो। जलवायु परिवर्तनका कारण वर्षेनी गर्मी बढ्दै गएको वातावरणविद रामचन्द्र अधिकारी बताउँछन्। सन् 2023 सर्वाधिक गर्मी भएको वर्ष थियो र अब प्रत्येक वर्ष झन्झन गर्मी बढ्ने वातावरणविदको भनाइ छ। साधारणतया प्री मनसुनमा गर्मी बढी हुने भए पनि यस वर्ष वसन्त ऋतुमै गर्मी अत्यधिक बढेको छ। जलवायु परिवर्तनको प्रभावका कारण गर्मी अत्यधिक बढेको हो।
विगत वर्षमा पनि गर्मी भयो। 2023 अधिकतम गर्मीको त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलट पुलट किसिमको सङ्केतहरू दिन्छ।
कोशी प्रदेशको राजधानी विराटनगरका अस्पतालमा यति बेला गर्मीका कारण हुने स्वास्थ्य समस्या लिएर आउने बिरामीको संख्या भने ह्वात्तै बढेको छ। उखरमाउलो गर्मी र तातो हावा चल्दा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, बेहोस हुने, बान्ता हुने लगायतका असर देखिने गर्दछन्। गर्मीका कारण हुन सक्ने स्वास्थ्य समस्याबाट बच्नका लागि सतर्कता अपनाउनु पर्नेछ। गर्मीबाट जोगिन पानी तथा झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउने, छाता र पानी लिएर मात्र घर बाहिर निस्किँदा राम्रो हुने स्वास्थ्य कर्मीहरूको सुझाव छ। गर्मीका कारण 10 वर्षभन्दा कम र 60 वर्ष माथिका मानिसहरू बढी प्रभावित हुने गरेका छन्।
धेरै जसो चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाहरू र 60 वर्षभन्दा बढी उमेरका चाहिँ हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो, उहाँहरू सबभन्दा बढी फरक पर्छ। उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा।
जल तथा मौसम विज्ञान विभागले तापमान अबका केही दिनसम्म चल्ने अनुमान गरेको छ, जसका कारण कोशी प्रदेशमा केही दिन जनजीवन प्रभावित हुनेछ। तातो हावाबाट बच्नका लागि गर्मीको समयमा सकेसम्म घरमै बस्नु उचित हुन्छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा पोखरामा सम्पन्न एसिया ट्रायथलन प्रतियोगितामा विदेशी खेलाडीको बस्तरसो रहेको समाचार। एसियन ट्रायथलन च्याम्पियनसिप पुरुषतर्फको उपाधि इजिप्टका सिफेलदिन इस्मेलले जितेका छन्। पोखरामा आज भएको खेलमा इस्मेलले swimming 9 minute 12 second, cycling 29 minute 14 second र दौड 16 मिनेट 44 सेकेन्डमा पूरा गर्दै उपाधि जितेका हुन्। च्याम्पियनसिपमा अस्ट्रेलियाका रोक्लिन हेनरी दोस्रो र जापानका मिट्सुहो मोचिजुकी तेस्रो भए। त्यस्तै महिलातर्फको उपाधि इजरायलका इड्डा जाने सरुटिरले जितेकी छिन्। यस्तै गुआमका मानामी लिजिमा दोस्रो र उज्बेकिस्तानकी एलिना खाकिमोवाले तेस्रो स्थान हासिल गरिन्। यता दक्षिण एसियाली ट्रायथलन च्याम्पियनसिपतर्फ पुरुषतर्फ महिला दुवैमा भारतीय खेलाडीहरूले उपाधि हात पारे। पुरुषतर्फ आदर्श मुरलीधरण नयर र महिलातर्फको उपाधि मानसी मोहितले जिते। नेपालका विपिन खतकटवाल दोस्रो र नेपालकै प्रवीण थारूले तेस्रो स्थान हासिल गरे। च्याम्पियनसिप अन्तर्गत राष्ट्रिय प्रतिस्पर्धाको पुरुषतर्फ विपिन खतकटवाल प्रथम भए। पोखराको मुख्य पर्यटकीय केन्द्र लेकसाइडलाई केन्द्रित गरेर आयोजित च्याम्पियनसिपको स्प्रिन्ट विधा अन्तर्गत 750 मिटर पौडी, 20 किलोमिटर साइक्लिङ र 5 किलोमिटर दौड राखिएको थियो। प्रतियोगिताको च्याम्पियनले 630 अमेरिकी डलर, दोस्रो हुनेले 525 डलर र तेस्रो हुनेले 420 डलर नगद पुरस्कार प्राप्त गरे। प्रतियोगितामा नेपाल र अन्य एसियाली 15 देशका 62 जना खेलाडीको सहभागिता रहेको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका लागि भएको मतदान सम्पन्न। 57% मतदान, आजै रातिदेखि मतगणना गर्ने तयारी। बझाङ प्रदेश सभा निर्वाचन 1 मा भएको उपनिर्वाचन अन्तर्गत मतदान सम्पन्न। 51% मतदान, भोलिदेखि मात्र मतगणना गर्ने जानकारी। तराईका जिल्लामा वैशाखमै उखर माउलो गर्मी, जनजीवन प्रभावित, दैनिक कामकाजमा समेत प्रभाव, अस्पतालमा बिरामीको चापाचाप। र एसियन ट्रायथलन च्याम्पियनसिपको पुरुषतर्फ इस्मेल र महिलातर्फ जाने सुरुटरलाई उपाधि। दक्षिण एसियातर्फ भारतको बस्तरसो, राष्ट्रिय च्याम्पियनसिपमा विपिन खतकटवाल विजयी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।